हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सन्देश 64 अफिसियल युट्युब च्यानलमा। साथीहरू, आज हामी इन्जिनियरिङ सर्भे 2 को चाहिँ अर्को प्रब्लम गर्न गइरहेको छ साथीहरू। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ 2072 सालको क्वेसन लिएको छु, त्रिभुवन युनिभर्सिटीमा सोधिएको क्वेसन पेपर हो। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ के को भनेछ हामीलाई भने क्वेसनमा भनेदेखि the following observation are made in traverse ABCDA। The traverse leg AB BC CD र डिए हामीको दिएको छ। त्यसै गरी होरिजेन्टल डिस्टेन्स हामीले दिएको छ हैन, सबै जति पनि यो ट्राभर्स लेग छ सबै ट्राभर्स लेगको चाहिँ होरिजेन्टल डिस्टेन्स हामीलाई गिभन छ। त्यसै गरी ट्राभर्सको चाहिँ स्टेसन एबिसिडी भनेर हामीले दिएको छ र त्यो हामीलाई जुन एबिसिडी र यो जुन छ हैन त्यसको चाहिँ होरिजेन्टल एङ्गल हामीले दिएको छ डिग्री, मिनट र सेकेन्डमा। र हामीलाई अरू के गिभन डाटा छ भनेदेखि the bearing of CD, हाम्रो जुन सिडी जुन हाम्रो लेग छ या ट्राभर्स भन्न सक्छौँ हामी हैन, ट्राभर्स लाइन जुन हाम्रो रहेछ त्यो ट्राभर्स लाइनको चाहिँ हामीलाई के दिएछ भनेदेखि बेरिङ चाहिँ हामीले दिएको छ है 314 डिग्री 58 मिनट 4 सेकेन्ड। त्यसै गरी हामीलाई कोअर्डिनेट अफ सी हैन, जुन स्टेसन सी छ त्यो स्टेसन सी को चाहिँ हामीलाई के दिएछ कोअर्डिनेट कति दिएछ 500 चाहिँ नर्थमा र 500 चाहिँ मिटर के दिएछ इस्टमा भनेको दिएछ। भनेपछि यो हाम्रो जुन डाटा दिएछ भनेदेखि यो डाटा भनेको हाम्रो के हो भनेदेखि इन्डिपेन्डेन्ट कोअर्डिनेट हामीले दिएको छ है। र हामीले के भनेछ भनेदेखि कम्प्युट गर्ल्स ट्राभर्स हैन traverse table with final adjusted length and bearing of each line है। सो हामीलाई एउटा क्लोज ट्राभर्स दिएछ एबिसिडिए, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, पढेर बुझ्न सक्नुहुन्छ हैन। हामीले एबिसिडी एउटा क्लोज ट्राभर्स दिएछ र त्यो ट्राभर्सको चाहिँ लेगको चाहिँ हैन प्रत्येक लेगको चाहिँ हामीले के दिएछ भनेदेखि डिस्टेन्सेसहरू हामीले दिएको छ हैन। र त्यसपछि हामीलाई चाहिँ प्रत्येक चाहिँ जुन हाम्रो यो ट्राभर्स रहेको छ ट्राभर्स लेग, त्यो ट्राभर्स लेगमा भएको जुन हाम्रो ए छ एङ्गल हैन, होरिजेन्टल एङ्गल हामीले ए को दिएको छ, बी को दिएको छ, सी को दिएको छ र डी को पनि हामीलाई दिएको छ साथीहरू हैन। र बेरिङ चाहिँ हामीले दिएको छ हैन सिडी ट्राभर्स लेगको। र कुनै एउटा स्टेसनको चाहिँ हामीलाई के दिएछ भनेदेखि कोअर्डिनेट चाहिँ दिएको छ है, जस्तै यहाँ सी कोअर्डिनेट चाहिँ दिएछ है सी स्टेसनको। त हामीलाई के भनेछ भनेदेखि गेल्स ट्राभर्स टेबल हामीलाई कम्प्लिट गर्न भनिरहेको छ र त्यो गरिसकेपछि हामीलाई के भनेको छ भनेदेखि फाइनल चाहिँ हाम्रो लेन्थ कति हुन्छ हैन, जुन हामी इन्डिपेन्डेन्ट कोअर्डिनेट हामी जुन झिक्छौँ हैन, ल्याटिट्युड र डिपार्चर जुन हाम्रो आउँछ त्योबाट फाइनल आइसकेपछि त्योबाट हामीलाई के भनेछ भनेदेखि लेन्थ चाहिँ झिक्नलाई भनिरहेको छ हैन। र लेन्थ झिकिसकेपछि हामीले के भनेको छ भने बेरिङ चाहिँ एडजस्टमेन्ट गर्नलाई भनिरहेको छ है। सो सायद तपाईँहरू चाहिँ यो क्वेसन बुझिसक्नु भएको होला है साथीहरू। सो यस्तो टाइपको प्रब्लमलाई हामी कसरी सोल्भ गर्ने है, अब त्यतातिर म गएँ साथीहरू। सो साथीहरू, यो क्वेसनलाई हामी कसरी सोल्भ गर्न सक्छौँ भनेदेखि अब हेर्नुहोस्, यसमा हामीलाई चाहिँ बेरिङ चाहिँ सिडी लाइनको मात्र दिएको छ र अरू बाँकी लाइनको चाहिँ हामीलाई बेरिङ चाहिँ दिएको छैन, दिएको छ र दिएको छैन। सो फर्स्ट स्टेपमा हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि यस्तो प्रब्लमलाई भनेदेखि हामीलाई प्रत्येक लाइनको या प्रत्येक ट्राभर्स लेगको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि बेरिङ चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। अब बेरिङ हेर्नु त हाम्रो बेरिङ चाहिँ एउटा लाइनको मात्र दिएको छ र अरू हामीलाई डाटा यहाँ के दिएछ होरिजेन्टल एङ्गल दिएको छ। सो अब हामीलाई एउटा एङ्गल दिएछ हैन, बेरिङ एउटा दिएछ हैन, बेरिङ हामीलाई एउटा लाइनको सिडी दिएछ भनेदेखि अब एङ्गल पनि हामीलाई थाहा छ भनेदेखि हामी अभियसली के गर्न सक्छौँ भने यो दुईटाको हेल्पले चाहिँ हामी के गर्न सक्छौँ भने सबै चाहिँ ट्राभर्सको चाहिँ हामी के गर्न सक्छौँ बेरिङ चाहिँ फाइन्ड आउट गर्न सक्छौँ है साथीहरू। त्यसको लागि अब हामीलाई जुन होरिजेन्टल एङ्गलहरू दिएछ त्यो होरिजेन्टल एङ्गललाई हामीले चेक गर्नुपर्ने हुन्छ ए यो दिएको चाहिँ करेक्ट छ कि नै ए। अब त्यो हामी चाहिँ के गरौँ चेक गर्नतिर जाउँ। अब त्यसको लागि हामीलाई के गर्नुपर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ हामीलाई कतिवटा ट्राभर्सको लेख दिएछ, 1 2 3 र 4वटा दिएछ है। तपाईँले यसलाई बनाउन पनि सक्नुहुन्छ हैन। अब सिम्पली तपाईँलाई बनाउनु है, जस्तै मैले एउटा सिम्पली टेन्टेटिभ एउटा बनाइदिएँ, माने यहाँबाट चाहिँ हाम्रो स्टार्ट भयो भनेदेखि यो हाम्रो मानौ एङ्गल ए भयो यतिको है, ए भयो। त्यसपछि यता मानौ हाम्रो कति गयो बी गयो हैन, त्यसपछि यता कता गयो भनेदेखि सी गयो, यो भयो यो ए, यो बी, यो सी र यो डी, यसरी मानौ हाम्रो यो मिलेको छ। यसलाई मैले सपोज ए मानिदिएँ हैन, एलाई मैले बी मानिदिएँ हैन, एलाई मैले सी मानिदिएँ र एलाई मैले डी मानिदिएँ है। अब यो एबिसिडी मैले मानिसकेपछि हामीलाई त यो एङ्गल दिएको छ ए को, बी को दिएछ, सी को दिएछ र यो डी को पनि एङ्गल हामीलाई होरिजेन्टल एङ्गल दिएको छ हैन। अब यो एङ्गललाई हामी के गरौँ भनेदेखि सुरुमा चाहिँ के गरौँ सम गरौँ सबैलाई है। जस्तै हाम्रो एङ्गल ए चाहिँ कति दिएछ 78 डिग्री 41 मिनट र 25 सेकेन्ड चाहिँ दिएको छ। त्यसै गरी बी को लागि हामीलाई चाहिँ दिएको छ, सी को पनि दिएको छ र डी को पनि दिएको छ। सो यो सबैलाई हामी के गरौँ भनेदेखि सुरुमा सम गर्नतिर जाउँ है। सो यो हाम्रो सबै के हो भनेदेखि के हो, इन्क्लुडेड एङ्गल या इन्टेरियर एङ्गल हामी भन्न सक्छौँ। भित्रको हाम्रो एङ्गल दिएछ नि, हो। सो अब यो एङ्गललाई हामीले सुरुमा सम गर्नतिर जाउँ। सो यहाँ हेर्न सक्नुहुन्छ सोलुसनमा यहाँ राखिदिएछ हैन, the total sum of included angle भनेपछि यो जति पनि यो एङ्गलहरू छ, यो इन्क्लुडेड एङ्गल, यो सबै इन्क्लुडेड एङ्गललाई सुरुमा के गरौँ हामी सम गर्नतिर जाउँ। So angle A plus angle B plus angle C plus angle D हामी गर्नतिर जाउँ। सो अब यो सबै एङ्गललाई हामी जोडिसकेपछि हाम्रो एङ्गल कति आयो भनेदेखि 360 डिग्री हैन 5 सेकेन्ड चाहिँ हाम्रो के आयो, यो टोटल एङ्गल चाहिँ आयो है, इन्क्लुडेड एङ्गल या इन्टेरियर एङ्गल हाम्रो आयो है। अब यो भनेको हाम्रो चाहिँ यो फिल्डमा हामीले लिएको डाटा हो हैन, त्योबाट हाम्रो अब्जर्भ गरेको एङ्गल नापेकोबाट टोटल सम गरेपछि हाम्रो त्यो आयो। तर थ्योरिटिकल हाम्रो कति हुन्छ है? सो थ्योरिटिकलको लागि हामीलाई थाहा छ भनेदेखि के हुन्छ भनेदेखि हैन, इन्क्लुडेड एङ्गलको के हुन्छ भनेदेखि 2n - 4 into 90 हुन्छ है, यो फर्मुला है इन्क्लुडेडको लागि। सो थ्योरिटिकल सम हामीलाई चेक गर्नुपर्ने हुन्छ। सो अब हेर्न सक्नुहुन्छ एन भनेको हाम्रो नम्बर अफ साइड हो हैन। सो अब नम्बर अफ साइड कति छ हैन, कतिवटा छ, 1 2 3 र 4। सो एनको ठाउँमा हामी के राख्न सक्छौँ, 4 राख्न सक्छौँ है। So 2 into 4 minus 4 into 90 हाम्रो हुने भयो। सो अब यसलाई क्यालकुलेट गर्नु होला तपाईँको कति आयो भनेदेखि 360 डिग्री। सो हामी के बुझ्यो भनेदेखि हाम्रो थ्योरिटिकल सम चाहिँ यो जुन हाम्रो यो ट्राभर्स रहेछ, यो ट्राभर्सको चाहिँ हाम्रो थ्योरिटिकल सम हाम्रो 360 डिग्री आउनु पर्ने थियो, तर हाम्रो कति आयो हैन, हाम्रो कति आयो भनेदेखि 360 डिग्री 5 मिनट आयो। सो यसको अर्थ हामी के बुझ्यौँ भनेदेखि हाम्रो एङ्गलमा चाहिँ के छ, इरर रहेको छ है, इरर रहेको छ। सो अब त्यो इरर चाहिँ हामी के गरौँ, फाइन्ड आउट गर्नतिर जाउँ है साथीहरू। अब त्यो इरर हामी के गरौँ, फाइन्ड आउट गर्नतिर जाउँ। अब इरर हामी निकाल्न गए है। सो इरर इन एङ्गल, कति इरर छ हाम्रो एङ्गलमा। सो इरर भनेको एक्चुअल इरर हाम्रो यति आउनु पर्ने भयो, एक्चुअल भन्न सक्छ या थ्योरिटिकल एङ्गल हैन, तर हाम्रो आयो कति भनेदेखि यति आयो है। सो यसमा त हाम्रो के छ, इरर भयो नि त, कतिको इरर छ भनेदेखि यो 360 डिग्री आउनु पर्ने थियो, तर 360 डिग्री 5 सेकेन्ड चाहिँ आयो भनेपछि यो 5 सेकेन्डको हाम्रो के छ भनेदेखि इरर चाहिँ रहेको छ है। सो अब चाहिँ हामी के गरौँ, सबट्र्याक्ट गर्नतिर जाउँ। सो हामी के गर्न सक्छौँ, दुइटै मध्येबाट तपाईँले कुनैबाट कुनै सबट्र्याक्ट गर्न सक्नुहुन्छ, जस्तै यहाँ थ्योरिटिकलबाट पनि यो सबट्र्याक्ट गर्न सक्नुहुन्छ, तर प्लस माइनसमा तपाईँहरूलाई ख्याल राख्नुपर्ने हुन्छ है, प्लस माइनसमा ख्याल गर्नुपर्ने हुन्छ। सो सिम्पली तपाईँहरूले कसरी पनि निकाल्न सक्नुहुन्छ भनेदेखि error in angle equal to हाम्रो चाहिँ कति इरर एङ्गल छ, यति एङ्गल छ जसमा हाम्रो आउनुपर्ने थियो यति। सो योबाट यो घटायो भनेदेखि हाम्रो इरर कति आयो हैन, यो 5 सेकेन्डको चाहिँ हाम्रो के आयो, इरर आयो। अब यो 5 सेकेन्डको इरर त हाम्रो के आयो, बढी आइरहेछ नि, यो एङ्गलहरूमा त 360 डिग्री मात्र आउनु पर्ने थियो, तर 360 डिग्री कति आयो, 5 चाहिँ सेकेन्ड आयो। भनेपछि 5 सेकेन्ड चाहिँ सबैमा चाहिँ हाम्रो के भइरहेछ हैन, सबैको सम गरेर हाम्रो के आयो, 5 सेकेन्ड चाहिँ बढी आइरहेको छ। तर यो अब त बढी भयो, सो अब यसलाई हामी घटाउनु पर्छ है, सो घटाउनु पर्छ। सो पछि हामी यसलाई सबट्र्याक्ट गर्छौँ है साथीहरू। सो अब जुन हाम्रो यो 5 सेकेन्डको जुन हाम्रो इरर आयो, त्यो 5 सेकेन्डको इरर जुन छ त्यो इररलाई अब हामी डिस्ट्रिब्युट गर्नतिर जाउँ है। अब यसलाई डिस्ट्रिब्युट गर्नतिर जाउँ। अब यसलाई डिस्ट्रिब्युट कसरी गर्ने भनेदेखि हेर्नुहोस्, 1 2 3 4वटा हाम्रो साइड रहेछ। सो प्रत्येक साइडमा हामी के गरौँ भनेदेखि अब यसलाई डिस्ट्रिब्युट गर्नतिर जाउँ। सो हाम्रो इरर चाहिँ कति आयो, 5 सेकेन्ड आयो। सो 5 सेकेन्डलाई हामी के गर्यौँ भनेदेखि चारवटा साइडमा या चारवटा ट्राभर्समा हामी के गर्यौँ, ट्राभर्स लाइन भनौँ या ट्राभर्समा हामी के गर्यौँ, यसलाई एडजस्ट गर्नतिर गयो ट्राभर्स लेगमा है। सो अब 5लाई सिम्पली हामीले 4ले डिभाइड गऱ्यौँ भनेदेखि हाम्रो कति आउँछ, 1.25 आउँछ पोजिटिभ है, 1.25 हाम्रो के आउँछ, पोजिटिभ आउँछ। अब हामी कोरेक्सन के गर्ने, नेगेटिभ गर्नु पर्यो नि त, किन हेर्नुहोस् त यहाँ हाम्रो त कति आयो, पोजिटिभ आएको छ नि यो होइन, यो त बढी आएको छ नि, यति त कम आउनु पर्ने हो नि, यति हामी 0.5 सेकेन्ड हाम्रो घटाइसकेपछि बल्ल यो 360सँग इक्वल आउँथ्यो नि त, यो बढी आयो नि त। सो त्यो भएर हामीले कोरेक्सन के गर्नुपर्छ, नेगेटिभ चाहिँ गर्नुपर्छ। यो प्रिभियस भिडियोमा पनि हामी मजाले चाहिँ बुझिसकेका छौँ यो कोरेक्सनको कुराहरू। ल अब हाम्रो कति आयो भनेदेखि नेगेटिभ 1.25 सेकेन्ड हामीले के गर्नुपर्ने हुन्छ, यो कोरेक्सन गर्नुपर्छ यो सबै ट्राभर्समा। ए अब यसलाई कसरी हामी डिस्ट्रिब्युट गर्ने, अब हेर्न सक्नुहुन्छ हामीलाई त 5 चाहियो, तर हामीले कति आयो 1.25। सो हामी के गर्न सक्छौँ, हामीले कतिवटा छ, 1 2 3 4वटा साइड छ। सो 3वटा साइडमा हामी 1 गर्न सक्छौँ होइन, 1 सेकेन्ड हामी तिनवटा ट्राभर्स लेगमा घटाउन सक्छौँ। र जुन ठुलो छ नि, जस्तै हाम्रो यहाँ हेर्न सक्नुहुन्छ कुन एङ्गल हाम्रो ठुलो, सबभन्दा ठुलो भनेको हाम्रो इन्टरनल एङ्गल कुन छ, बीको लागि छ नि यहाँ बीमा। सो बीमा हामी के गरौँ भनेदेखि 2 सेकेन्ड चाहिँ घटाउनतिर जाउँ है। सो 3वटामा चाहिँ 1 सेकेन्ड र एउटामा हामी के गरौँ 2 सेकेन्ड चाहिँ घटाउनतिर जाउँ है साथीहरू। सो अब त्यही गर्नतिर जाउँ। So applying correction 2 second to a large angle and minus 1 सेकेन्ड यहाँ हुन्छ है, यहाँ 1 मिनट छ, 1 second to remaining small angle. So अब यो घटाउनतिर जाउँ। अब हामी कोरेक्टेड एङ्गल निकालेतिर जाउँ। सो हाम्रो जुन इन्क्लुडेड एङ्गल हामीलाई गिभेन छ क्वेसनमा, यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो गिभेन छ, त्यसमा हामी सिम्पली के गर्न सक्छौँ भने तिनवटामा 1 सेकेन्ड घटाउनतिर गए, एउटामा ठुलोमा हामी के गरे 2 सेकेन्ड चाहिँ घटाउनतिर गयो र फाइनल हाम्रो भ्यालु यति आउने भयो है। यो जुन डाटा छ भने यो क्वेसनमै हाम्रो दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ यो 78 डिग्री 41 मिनट होइन 25 सेकेन्ड ए को लागि, यहाँ हेर्न सक्नुहुन्छ 78 डिग्री 41 मिनट 25 सेकेन्ड, यहाँबाट हामी 1 सेकेन्ड घटाए है। सो यो साइड तपाईँहरूले बुझिसक्नु होला। अब यो टोटललाई सम गर्नु, सम गरेपछि हाम्रो कति आयो 360 डिग्रीकै बराबर आयो, भनेपछि हामीले चाहिँ कोरेक्ट एङ्गल चाहिँ निकाल्न सकिहाल्यो है। जुन हाम्रो इन्टरनल एङ्गल थियो त्यो एडजस्टमेन्ट गर्न सकिहाल्यो है। अब एङ्गल त हाम्रो सबैको लागि अब के भयो, यो कोरेक्टेड एङ्गल हुने भयो नि त, यो ए को लागि, बी को लागि, सी को लागि, डी को लागि इन्क्लुडेड एङ्गल हाम्रो आयो नि त कोरेक्टेड हो। अब हामी बेरिङ चाहिँ निकाल्नतिर जाउँ है साथीहरू, बेरिङ निकाल्नतिर जाउँ। अब हामीलाई हेर्नुहोस् त क्वेसनमा हामीलाई चाहिँ सिडी लाइनको चाहिँ या सिडी ट्राभर्स लेगको चाहिँ हामीलाई बेरिङ चाहिँ यति दिएको छ हैन। अब यहाँबाट हामी के गरौँ, निकाल्नतिर जाउँ। So bearing of CD equal to हाम्रो यो क्वेसनमा गिभेन छ। सो अब बेरिङ निकाल्न चाहिँ तपाईँहरूलाई आउँछ कि नै होला कमेन्ट गर्नु होला है। सो यदि आइरहेको छैन भनेदेखि म छुट्टै भिडियो डिटेलली बनाएर हालिदिन्छु हैन, तर यो भिडियोमा मैले सिम्पली तपाईँहरूलाई एकदम म टेन्टेटिभ सिकाउनतिर गएँ है। सो अब बेरिङ अफ सिडी हामीले दिएछ भनेदेखि अब हामी के गर्छौँ, कुनै पनि लाइनको या कुनै पनि ट्राभर्स लेगको हामीलाई बेरिङ दिएछ भने त्यो बेरिङमा हामी के गर्छौँ भनेदेखि जस्तै सिडीको दिएछ भने यसमा हामी के गर्छौँ भने एड गर्छौँ एङ्गल डी है, यो डी एङ्गल हामी एड गर्छौँ। एड गरिसकेपछि हामी के गर्छौँ, सम गर्छौँ। सम गरेपछि हाम्रो भ्यालु कति आयो भनेदेखि यति आयो हैन। अब त्यसपछि हामी यसलाई चेक गर्छौँ के, अब यसलाई हामी चेक गर्छौँ, यदि यो चाहिँ ग्रेटर देन 180 डिग्री छ भनेदेखि हामी के गर्छौँ भनेदेखि यसमा 180 डिग्री घटाउँछौँ। यदि लेस देन छ 180 डिग्रीभन्दा यो लेस देन छ भनेदेखि हामी के गर्छौँ, 180 डिग्री चाहिँ यसमा के गर्छौँ, जोड्छौँ साथीहरू है। सो सिम्पली तपाईँहरूले के गर्नुहोस् भनेदेखि सम गर्नु होला। सम गरिसकेपछि हाम्रो जुन भ्यालु आउँछ नि यो भ्यालु हो, यदि चाहिँ हाम्रो टोटल जुन सम छ त्यो सम चाहिँ ग्रेटर देन 180 डिग्री छ भनेदेखि 180 डिग्री घटाउने, लेस देन छ भनेदेखि जोड्ने है। सो यो ग्रेटर देन भयो, सो 180 डिग्री यसमा घटाएँ र घटाइसकेपछि हाम्रो फाइनल चाहिँ अब के हो, नेक्स्ट लाइनको चाहिँ बेरिङ चाहिँ हाम्रो आयो है। सो सीदेखि डीमा हामी के गर्यौँ, डी चाहिँ जोड्यो भनेदेखि अब डीदेखि के आयो, ए आयो नि त। हेर्नुहोस् त सीदेखि डी, हेर्नुहोस् यहाँ म तपाईँहरूलाई हेर्छु, सीदेखि डीको चाहिँ हामीलाई बेरिङ थाहा थियो। सो अब नेक्स्ट लाइनको बेरिङ हाम्रो कुन आउँछ, डीदेखि ए, एङ्गल डी यो जोडिसकेपछि होइन। सो अब डीदेखि ए हाम्रो यो बेरिङ आउने भयो। अब यसमा हामी के गर्छौँ भने फेरि एङ्गल ए चाहिँ हामी जोड्छौँ होइन, ए एङ्गल जोड्छौँ। जोडिसकेपछि हाम्रो कति आयो, 303 डिग्री होइन, 39 मिनट 48 सेकेन्ड। अब यसमा फेरि चेक गर्छौँ हामी, यो 180 डिग्री लेस छ कि ग्रेटर छ, अभियसली यो ग्रेटर छ, ग्रेटर छ भने 180 डिग्री हामी के गर्छौँ, घटाउँछौँ। घटाइसकेपछि हाम्रो फेरि के आउँछ भने नेक्स्ट लाइनको चाहिँ हाम्रो बेरिङ आउँछ। कुन लाइनको भनेदेखि अब एदेखि बीको बेरिङ चाहिँ हाम्रो आउँछ है। अब फेरि यसमा हामी के गर्छौँ, बी चाहिँ जोड्छौँ र बी जोडिसकेपछि फेरि हामी यसमा के गर्छौँ, चेक गर्छौँ। 180 डिग्रीभन्दा ग्रेटर छ भनेदेखि घटाउने हो, लेस छ भने हामी जोड्ने हो। सो अब नेक्स्ट लाइनको फेरि हामी बेरिङ कति आउँछ भनेदेखि कुनको बेरिङ आउँछ, बिसीको आउँछ। कति आउँछ, 44 डिग्री 58 मिनट 24 सेकेन्ड। त्यसै गरी फेरि के गर्छौँ, यसमा एङ्गल अब के गर्छौँ, सी हामी जोड्छौँ। सी जोडिसकेपछि फेरि हामी हेर्छौँ टोटल कति आयो यो। अब हेर्नुहोस् त 180 डिग्रीबाट के भन्नु लेस आयो नि त हो। अब यो लेस आयो 180 डिग्री भन्दा हामी के गर्छौँ भनेदेखि 180 डिग्री जोड्छौँ भनेपछि जोडिसकेपछि हाम्रो फाइनल बेरिङ के आउँछ, अब नेक्स्ट लाइनको बेरिङ आउँछ भनेपछि सीदेखि अब डीको आउँछ, जुन हाम्रो कति आयो भनेदेखि 314 डिग्री 58 मिनट 4 सेकेन्ड। जुन हाम्रो हेर्नुहोस् त अघिकै जुन हाम्रो यो जुन दिएको थियो सिडीको बेरिङ, त्यही बेरिङसँग हाम्रो के आयो, बराबर नै आउने भयो। भनेपछि हाम्रो जुन हाम्रो यो बाँकीको हामी जुन यो बेरिङ निकालिरहेछौँ त्यो हाम्रो बेरिङ निकालेको सही छ, हामी चेक गर्न सक्छौँ यसरी है साथीहरू। सो अभियसली यो हाम्रो जुन हाम्रो दिएछ गिभेन होइन, त्यहीसँग चाहिँ यो लास्टमा हाम्रो त्यही लाइनको जुन हामी बेरिङ निकाल्दै निकाल्दै जान्छौँ भने लास्टमा त्यहीसँग हाम्रो इक्वल आउँछ भनेदेखि हामी के लेख्छौँ, ओके हामीले गरेको चाहिँ होइन निकालेको बेरिङ चाहिँ हाम्रो सही छ है साथीहरू। सो अहिले हामी जति पनि कुरा गऱ्यौँ भनेदेखि सबै यो बेरिङ निकाल्नको लागि हामी मात्र यति प्रोसेस गऱ्यौँ है। सो मैले चाहिँ यो क्वेसन किन लिएँ भनेदेखि तपाईँहरूको क्वेसनमा यस्तो तरिकाले पनि सोध्न सकिन्छ क्या, यस्तो तरिकाले पनि सोधिरहेको हुन्छ। अब डाइरेक्ट तपाईँले पनि सोध्न सकिन्छ, जस्तै लिङ्क ट्राभर्स तपाईँले प्रब्लम दियो भनेदेखि सबै लाइनको तपाईँको के हुन्छ, बेरिङ चाहिँ गिभेनै दिएको हुन्छ है, मतलब दिएकै हुन्छ बेरिङ। सो तपाईँहरूले यसरी क्यालकुलेसन गर्नु पर्दैन होइन। सो मैले चाहिँ एउटै भिडियोमा सबै कुरा आँट्ने गरी होइन बुझाउने तरिकाले मैले चाहिँ यो प्रश्न खास गरी लिएको है। सो यो भिडियो चाहिँ लामो हुन्छ है, एउटैमा सबै कुरा मैले बुझाउनतिर गएँ। सो अब बेरिङ त अब हामी के गर्यो, सबै लाइनको चाहिँ निकालिसक्यो है। अब निकालिसकेपछि हामी के गरौँ भनेदेखि टेबल चाहिँ बनाउनतिर जाउँ है। सो अब टेबल हामी बनाउनतिर जाउँ। सो सुरुमा अब हेर्नुहोस् त हाम्रो के दिएछ भने स्टेसन चाहिँ के दिएछ, हेर्नुहोस् स्टेसन ए दिएछ र स्टेसन एबाट स्टेसन बीमा हामी जान्छौँ भनेदेखि हाम्रो के हुन्छ भने ट्राभर्स लेग एबी आउँछ। जस्तै हाम्रो यो स्टेसन के छ, ए छ हैन, स्टेसन ए छ। अब स्टेसन ए को मानव सर्टेन हाम्रो बेरिङ चाहिँ के छ, मानव यतैतिर गयो हैन। अब एबाट हामी स्टेसन के गऱ्यौँ भनेदेखि बी स्टेसनमा हामी पुग्यो भनेपछि यो भनेको ए स्टेसनदेखि हामी बी स्टेसनमा बल्ल पुगेपछि यो हाम्रो के आयो, यो भनेको हाम्रो कुन ट्राभर्स लेग हो भनेपछि यो हाम्रो एबी ट्राभर्स लेग हो नि त हो। अब यसलाई हामी के गरौँ, अलि रिप्रेजेन्ट राम्रो तरिकाले गरौँ टेबलमा है। सो सुरुमा हामी स्टेसन ए राखौँ। अब स्टेसन एबाट स्टेसन बीमा गएपछि बल्ल हाम्रो के आउँछ भनेदेखि लाइन एबी आउँछ है। सो अब लाइन एबीको हाम्रो अब्जर्भ एङ्गल हामीलाई क्वेसनमा दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ हैन, दिएको छ, हेर्न सक्नुहुन्छ एङ्गल बीको। हेर्नुहोस् त एङ्गल बीको कति दिएछ, हेर्नुहोस् त यहाँ बीको हाम्रो कति दिएछ, 101 डिग्री हैन, यो यति दिएछ नि त यो हो। अब यसलाई जस्ता त्यस्तै हामी जस्तो छ एबिसीको सबैको एङ्गल हामी यहाँ राख्नतिर जाउँ है। सो हेर्न सक्नुहुन्छ ए बीको एङ्गल हाम्रो यति भयो, सीको एङ्गल हाम्रो यति भयो, डीको एङ्गल यति भयो, ए को एङ्गल हाम्रो यति भयो। यो क्वेसनमै हाम्रो यो सबै डाटाहरू दिएको रहेछ है। अब यसमा हामी के गर्यौँ भनेदेखि यो तपाईँले बुझिसक्नुभयो नि त यो कसरी आयो भनेदेखि स्टेसन ए भयो, स्टेसन एबाट बीमा गएपछि एबी लाइन आयो या एबी ट्राभर्स लेग आयो, फेरि सी स्टेसनमा गएपछि बिसी आयो, त्यसपछि डीमा गएपछि सिडी आयो, त्यसपछि एमा गएपछि फेरि डी आयो। यसरी एदेखि बी एबी, बीदेखि सी बिसी, सीदेखि डी सिडी, डीदेखि ए डिए। यो बुझिसक्नु होला। यो भनेको हाम्रो क्वेसनमै दिएको छ इन्क्लुडेड एङ्गल, त्यो भयो। अब प्रत्येकमा हामी कति कति करेक्सन गर्यौँ, बीमा हामी 2 गरेको थियौँ, एमा सीमा हामी के गरेको थियौँ 1 गरेको थियौँ, डीमा चाहिँ 1 गरेको थियौँ, एमा चाहिँ 1 गरेको थियौँ। सो सबै यहाँ हामी लेखिदियौँ। त्यसपछि फाइनल हामी के गर्यौँ भनेदेखि कोरेक्टेड एङ्गल चाहिँ हामी निकाल्यौँ है। सो सबै यो कोरेक्टेड एङ्गलहरू हामी लेखिदियौँ जुन हाम्रो 360 डिग्रीसँग बराबर आउने भयो योसँग। सो हाम्रो यो एडजस्ट भयो र हामी टोटल कति यसमा गरेको थियौँ भनेदेखि 5 हाम्रो इरर थियो नि त होइन, पोजिटिभ 5 हाम्रो थियो नि, सो नेगेटिभ हामी 5 चाहिँ करेक्सन गऱ्यौँ। सो यति तपाईँहरूले बुझिसक्नु होला। अब हाम्रो क्वेसनमा हेर्न सक्नुहुन्छ डिस्टान्स भनेर हाम्रो दिएको छ होइन, ए लाइनको, एबी लाइनको, बिसी लाइनको, सिडी लाइनको र डिए लाइनको। सो त्यही यहाँ सिम्पली हामी सबै कुराहरू राख्नतिर जाउँ। यहाँ हेर्न सक्नुहुन्छ एबी बिसी सिडी सबैको यो दिएछ। सो सबै जस्ता त्यस्तै यहाँ राख्नतिर गयो। सो यो हाम्रो यो जस्ताको त्यस्तै हुने भयो। अब सबैको हामी के गरेछौँ भने बेरिङ चाहिँ निकालेछौँ, एबी लाइनको, बिसी लाइनको, सिडी लाइनको र डिए लाइनको। अहिले हामी जुन माथि बेरिङ निकाल्यो नि यो बेरिङहरू हो। अब हेर्नुहोस् त हाम्रो एबी लाइनको हामी बेरिङ कति निकालेछौँ, अहिले एबी लाइनको बेरिङ कति छ हाम्रो 223 डिग्री होइन, 39 मिनट 48 सेकेन्ड। सो अब तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ एबीको, त्यसरी बिसीको, सिडीको होइन, डिएको सबैको बेरिङ राख्न सक्नुहुन्छ। ल यति भनेको हाम्रो क्वेसनमा दिएको थिएन, त्यही भएर हामी निकाल्नतिर गयो। तपाईँले क्वेसनमा डाइरेक्ट यो बेरिङ पनि दिन सकिन्छ, लेन्थ दिन सकिन्छ, यो दुईटा भइसक्यो। यति कुरा तपाईँहरूलाई दिएको नहुन पनि सकिन्छ है। सो यति कुरा निकाल्नैका लागि हामी के गरौँ भनेदेखि अहिलेसम्म यति क्यालकुलेसनहरू गरेँ है। सो तपाईँहरूका लिङ्क ट्राभर्सको प्रब्लम सोधिन्छ भने डाइरेक्ट तपाईँहरूलाई चाहिँ यो लेन्थ र बेरिङ चाहिँ तपाईँहरूलाई प्रत्येक लाइनको चाहिँ दिएकै हुन्छ है। सो अब चाहिँ तपाईँहरूले यति बुझिसक्नुभयो। अब यति बुझिसकेपछि अब तपाईँहरूले चाहिँ कन्जुगेटिभ कोअर्डिनेट चाहिँ निकाल्नतिर जाउँ। सो कन्जुगेटिभ कोअर्डिनेटमा हाम्रो के के आउँछ भने ल्याटिट्युड र डिपार्चर आउँछ। सो अब हामीलाई प्रिभियस भिडियोमा हामी कम्प्लिटली पढिसकेछौँ होइन, डिस्कस गरिसकेछौँ यो ल्याटिट्युड र डिपार्चर कुराहरू। सो तपाईँहरूलाई कन्फ्युजन अहिले पनि छ यसमा भनेदेखि तपाईँले प्रिभियस भिडियो चाहिँ रिफर गर्न सक्नुहुन्छ है। सबै हेर्नुहोस्, अब ल्याटिट्युड भनेको हामीलाई के थाहा छ भनेदेखि एल कस थिटा हुन्छ है, एल के हुन्छ कस थिटा हुन्छ होइन। डिपार्चर इक्वल टु के हुन्छ भनेदेखि एल साइन थिटा हुन्छ है, एल साइन थिटा हुन्छ भन्ने तपाईँहरूलाई थाहा छ। अब हेर्नुहोस्, अब एबी लाइनको हामी के गर्यौँ भनेदेखि हेर्नुहोस् त, एबी लाइनको हामीले के गर्यौँ भनेदेखि ल्याटिट्युड चाहिँ निकाल्नतिर गयो। सो अब हेर्नुहोस्, एबी लाइनको लेन्थ इन्टु यसको चाहिँ होल सर्कल बेरिङको एङ्गल चाहियो। सो 71.51 into cos 123 degree 39 minute 48 second गर्नु होला। कति आउँछ भनेदेखि ल्याटिट्युड भनेपछि माइनस कति आउँछ भनेदेखि 39.633 तपाईँको चाहिँ के आउँछ, ल्याटिट्युड आउँछ। सो यसरी नै तपाईँहरूले के गर्न सक्नुहुन्छ, प्रत्येकको लागि चाहिँ ल्याटिट्युड झिक्न सक्नुहुन्छ। जस्तै अर्को नेक्स्ट लाइनको लागि कसरी गर्न सक्नुहुन्छ भने 42 degree 42 into cos 44 degree 58 minute 24 second गर्नु होला, ल्याटिट्युड यसरी आउँछ है। सो यो भनेको ल्याटिट्युड कसरी निकाल्न सक्नुभयो भनेदेखि एल कस थिटा। सो डिपार्चर तपाईँले अब निकाल्नतिर जानुहोस्, एल साइन थिटा यो फर्मुला हुने भयो। सो एल भनेको हाम्रो 71.50 इन्टु साइन इन्टु कति हुने भयो 133 degree 39 minute 48 second. So final value कति आउने भनेदेखि तपाईँको यो है 59.51 चाहिँ डिपार्चर आउने भयो। त्यसरी तपाईँ नेक्स्ट लाइनको निकाल्न सक्नुहुन्छ, 42 इन्टु साइन कति हुने भयो 44 degree 58 minute 24 second गर्नुलाई यति चाहिँ आउँछ। सो प्रत्येक लाइनको लागि तपाईँले यसरी चाहिँ डिपार्चर पनि निकाल्न सक्नुहुन्छ।
है। सो अब ल्याटिट्युड र डिपार्चर तपाईँले के गर्नुभयो, निकाल्न सकिहाल्नुभयो। सो अब के गर्नुहोस् भने सबै ल्याटिट्युडलाई सम गर्नुहोस्, डिपार्चरलाई पनि सम गर्नुहोस्। कति आयो निगेटिभ हाम्रो कति आयो 0.073 र डिपार्चर कति आयो 0.08 आयो। यसको अर्थ हामी के बुझ्यौँ भनेदेखि ल्याटिट्युडमा हाम्रो चाहिँ निगेटिभ 0.073 को चाहिँ इरर रहेछ र डिपार्चरमा हाम्रो के रहेछ भने पोजिटिभ 0.03 को चाहिँ इरर रहेको छ। अब यो इररलाई हामीले के गर्नुपर्ने हुन्छ, कोरेक्सन चाहिँ गर्नुपर्ने हुन्छ है। सो कोरेक्सन गर्नुपर्ने हुन्छ। सो अब चाहिँ यसलाई हामी कोरेक्सन कसरी गर्ने? सो कोरेक्सनको लागि हामीलाई थाहा छ दुईवटा मेथड रहेको छ। एउटा चाहिँ बाउडिज रुल मेथड रहेको छ र अर्को चाहिँ हामीलाई ट्रान्जिट रुल मेथड रहेको छ है। सो अब चाहिँ यसलाई चाहिँ हामी कसरी गर्ने है, कसरी गर्ने त्यतातिर म तपाईँहरूलाई लगेँ साथीहरू। सो अब क्वेसनमा हेर्नु होला तपाईँले कुन मेथडबाट चाहिँ यसलाई एडजस्टमेन्ट गर्न भनिरहेको छ। सो यदि जुन मेथड भनिरहेछ त्यही मेथड भन्नु होला, या कुनै पनि मेथड भनेको छैन भनेदेखि तपाईँले चाहिँ सिम्पली बाउडिज मेथडबाट गर्नु होला, सजिलो हुन्छ है। सो अब हेर्नुहोस् यहाँ हामीले कुनै मेथडबाट एडजस्टमेन्ट गर्न भनिरहेको छैन। सो सिम्पली म के गर्छु भने बाउडिज मेथडबाट अब यसलाई एडजस्टमेन्ट गर्नतिर गएँ। सो तपाईँहरूलाई थाहा छ साथीहरू, प्रिभियस भिडियो हामीले कम्प्लिटली बाउडिज र ट्रान्जिट रुल मेथडबाट पढिसकेछौँ कसरी करेक्सन गर्ने भन्ने कुरा होइन। सो अब यसमा म त्यति डिटेली त डिस्कस गर्दिनँ, त्यही पनि म धेरै कुराहरू भन्छु तपाईँहरूलाई साथीहरू। ल अब यसमा हामी बाउडिज रुलबाट गयो भनेदेखि हामीले फर्मुला थाहा राख्नुपर्ने हुन्छ। सो फर्मुला के छ तपाईँहरूलाई साथी, सो तपाईँहरूले ब्रेनमा एकचोटि ल्याउनु होला। जस्तै अब एबी लाइनको हामी चाहिँ कोरेक्सन गर्नतिर गयो ल्याटिट्युडमा भनेदेखि हाम्रो के हुन्छ, टोटल इरर इन ल्याटिट्युड होइन into length of that side. जस्तै एबी लाइनको मानौ एबी लाइनको हामी निकाल्नतिर गयो है। सो एबी लाइनको अब ल्याटिट्युड म इरर निकाल्नतिर गएँ। So total error in latitude हाम्रो कति छ, नेगेटिभ कति छ 0.073 होइन, 0.073 into length of that side भनेपछि कुन लेन्थ साइड लिने, एबीको लेन्थ लिने। ल एबीको लेन्थ कति छ हेर्न सक्नुहुन्छ 71.50 है। यहाँ कति हुन्छ हाम्रो 71 पोइन्ट होइन .50 बाई के हुन्छ भनेदेखि टोटल पेरिमिटर। अब टोटल पेरिमिटर तपाईँहरूलाई चाहियो। सो टोटल पेरिमिटर यहाँ सम गर्नु होला। सम गरेपछि यहाँ हेर्न सक्नुहुन्छ कति आएछ भनेदेखि 239.5। सो यहाँ राख्नु होला 239.5 है। सो अब यसलाई क्यालकुलेट गर्नु होला। यसलाई क्यालकुलेट गरेपछि तपाईँको भ्यालु कति आउँछ भने 0 पोइन्ट होइन 0.022, 0.0 के आउँछ 22 है। सो यो के आयो भनेदेखि हाम्रो नेगेटिभ चाहिँ आयो है। यो किन हाम्रो यो के थियो भ्यालु के थियो नेगेटिभमै थियो। सो इरर पनि हाम्रो के आयो नेगेटिभमै आयो। सो अब इरर हाम्रो नेगेटिभमा छ। सो हामी कोरेक्सन केमा गर्ने, पोजिटिभमा गर्ने नि त है। किन पोजिटिभमा गर्ने, सो प्रिभियस भिडियोमा पनि मैले भन्दैछु। अब यहाँ ल्याटिट्युडमा इरर हाम्रो नेगेटिभ यतिको आएरहेछ। सो पोजिटिभ 0.075 को हामीलाई इरर चाहिँ कोरेक्सन गर्नु पर्यो। अनि हाम्रो ल्याटिट्युड के आयो, summation of latitude equal to 0 आउँछ नि त। 0 आएपछि बल्ल हाम्रो एडजस्टमेन्ट भयो नि त। सो अब एबी लाइनको हाम्रो कति कोरेक्सन गर्नु पर्यो, पोजिटिभ 0.022 है। सो एबीको लाइनको लागि हामी के गर्यो, पोजिटिभ 0.022। सो त्यसरी नै सबैको लागि तपाईँहरूले गर्न सक्नुहुन्छ। अब डिपार्चरको लागि सेम यसरी नै गर्ने होइन, total error in departure 0.02 into length of that side by total perimeter गर्ने है। सो कति आउँछ भनेदेखि तपाईँको चाहिँ कति आउँछ 0.024 के आउँछ, पोजिटिभमा आउँछ। किनभने हाम्रो इरर चाहिँ यहाँ के छ पोजिटिभमा आएछ। सो हामी कोरेक्सन के गर्ने होइन, इरर त हाम्रो पोजिटिभमा आयो। सो कोरेक्सन हामी के गर्ने नेगेटिभमा गर्ने। सो हाम्रो कति आउँछ भनेदेखि नेगेटिभ 0.2024 है। यही कुरा म तपाईँहरूलाई माथि यहाँ देखाइदिन्छु है। ल अहिले हामी निकाल्यौँ जस्तै ल्याटिट्युड इन हामी एबी निकालेँ। सो टोटल इरर हाम्रो 0.073 पोजिटिभ थियो into length of that side, एबीको चाहिँ लेन्थ कति थियो यति थियो, टोटल पेरिमिटर यति थियो। सो हाम्रो कति आयो 0.02 आयो। त्यसै गरी चाहिँ हामी अब हाम्रो के आयो इरर इ ल्याटिट्युडमा आयो। सो इरर हाम्रो यो पोजिटिभ आयो। सो हामी कोरेक्सन चाहिँ नेगेटिभ गर्यो। त्यसै गरी डिपार्चर हाम्रो एबीको लागि, सो हाम्रो इरर कति आएको छ नेगेटिभ 0.08 इन्टु होइन इन्टु कति आयो 71.5 बाई 0.39 इन्टु यो भनेको हाम्रो नेगेटिभ आयो। यसमा एकैचोटि चाहिँ गरिदियो साथीहरू। हाम्रो इरर हेर्नुहोस् त, ल्याटिट्युडको इरर 0.073 हाम्रो नेगेटिभ आएको छ, यहाँ हेर्न सक्नुहुन्छ, जसलाई चाहिँ एकैचोटि कोरेक्सनमा के गरेछ पोजिटिभ गरिदिएछ है। सो तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। यहाँ हाम्रो इरर चाहिँ नेगेटिभ पोजिटिभ आएको थियो, सो एकैचोटि कोरेक्सन चाहिँ नेगेटिभ चाहिँ गरिदियो है। सो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। सो सबैको लागि तपाईँहरूले चाहिँ यसरी चाहिँ ल्याटिट्युडको चाहिँ के गर्न सक्नुहुन्छ र ल्याटिट्युड र डिपार्चर चाहिँ कोरेक्सन तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यति झिकिसकेपछि होइन, अब यति झिकिसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ, कोरेक्टेड कन्जुगेट कोअर्डिनेट चाहिँ नेपाल निकाल्न सक्नुहुन्छ। अब त्यसको लागि हेर्नुहोस् हाम्रो ल्याटिट्युडको लागि कति आएको छ 633 हैन, जसमा हामीले कोरेक्सन कति गर्नु पर्यो 0.02 है। सो अब यसमा चाहिँ हामी के गर्ने, यति चाहिँ एड गरिदिने है, यति चाहिँ एड गर्ने। अब यो एड गरिसकेपछि हाम्रो बल्ल के आउँछ भने कोरेक्टेड चाहिँ के आउँछ, यो ल्याटिट्युड आउँछ है। सो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। अब फेरि नेक्स्ट लाइनको लागि कसरी निकाल्न सक्नुहुन्छ, यो ल्याटिट्युडमा तपाईँले के गर्नुहोस् भनेदेखि यो ल्याटिट्युड फेरि के गर्नुहोस्, यो पोजिटिभ छ, सो पोजिटिभ छ भनेदेखि यो ल्याटिट्युडमा यो ल्याटिट्युड जोड्नुहोस्, जोडिसकेपछि तपाईँ के आउँछ भनेदेखि यो ल्याटिट्युड चाहिँ तपाईँहरूले नेक्स्ट लाइनको चाहिँ आउँछ है। सो तपाईँले यसरी चाहिँ के गर्न सक्नुहुन्छ, कोरेक्टेड ल्याटिट्युड चाहिँ तपाईँहरूले झिक्न सक्नुहुन्छ। अब डिपार्चर झिक्नतिर जाउँ। सो डिपार्चर लागि पनि तपाईँहरूले सेम चाहिँ गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् हाम्रो एबी लाइनको चाहिँ डिपार्चर कति आएछ 59.51, जसमा चाहिँ हामीले कोरेक्सन कति गर्नुपर्ने हुन्छ यति 0.024 नेगेटिभ रहेछ भ्यालु। सो यसमा चाहिँ के गर्नुहोस्, यो घटाउनुहोस्, यो घटाएपछि बल्ल हाम्रो के आउँछ भनेदेखि यो चाहिँ आउँछ कोरेक्टेड डिपार्चर। सो फेरि यसमा चाहिँ के गर्नुहोस् तपाईँहरूले हैन, कोरेक्सन कति गर्नु पर्यो, यति गर्नु पर्यो नि, नेगेटिभ यति, सो ए गर्नु होला कति आउँछ भने यति आउँछ। सो सबैको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसरी चाहिँ के गर्न सक्नुहुन्छ, डिपार्चर चाहिँ कोरेक्टेड डिपार्चर चाहिँ झिक्न सक्नुहुन्छ। सो अहिलेसम्म हामी जति कुरा झिक्यो भनेदेखि त्यो हाम्रो कन्जुगेट कोअर्डिनेट चाहिँ हामी झिक्यो। अब कन्जुगेट कोअर्डिनेट झिकिसकेपछि अब हामी के गर्छौँ भने इन्डिपेन्डेन्ट कोअर्डिनेट चाहिँ झिक्नतिर जान्छौँ साथीहरू। सो अब इन्डिपेन्डेन्ट कोअर्डिनेटको लागि तपाईँहरूले क्वेसनमा हेर्न सक्नुहुन्छ, तपाईँहरूको क्वेसनमा चाहिँ यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ सीको लागि चाहिँ यहाँ दिएको छ है। सो स्टेसन जुन सी छ त्यो स्टेसन सीको लागि कन्जुगेट कोअर्डिनेट तपाईँले चाहिँ यहाँ क्वेसनमा दिएको छ 500 500 है। सो भनेको नर्थ यो इस्ट दिएको छ। ल अब हामी के गरौँ, त्यसकै रिस्पेक्टमा चाहिँ निकाल्नतिर जाउँ। सो सुरुमा हामी के गरौँ, सी स्टेसन खोजौँ कहाँ छ है। सो सी स्टेसन हाम्रो यहाँ रहेको छ। सो अब यसको चाहिँ हामीलाई के दिएछ भने यो लाइनको हामीलाई भनौँ यो स्टेसनको हामीलाई के दिएछ भनेदेखि इन्डिपेन्डेन्ट कोअर्डिनेट चाहिँ दिएको छ। कति दिएको छ हेर्न सक्नुहुन्छ, यो लाइनको 500 500। सो सुरुमा हामी यो 500 500 राख्नतिर जाउँ है। ल अब बाँकी लाइनको हामी कसरी निकाल्ने त्यो म तपाईँहरूलाई सिकाउन गइरहेको छु साथीहरू। सो भिडियो लामो भइरहेछ होइन, सो तपाईँहरूलाई अब त्यही हो, सबै डिटेली बुझाउन गइरहेछु, त्यही भएर भिडियो लामो भइरहेछ, तपाईँहरूले हेर्नु होला। ल अब मानौ यो हाम्रो स्टेसन सी हो होइन, यो स्टेसन सी हो। अब यो सी स्टेसनको लागि हामीलाई के दिएछ, कोअर्डिनेट चाहिँ दिएको छ 500 र 500 हामीलाई दिएको छ। अब यो सीबाट अब मानौ हामी नेक्स्ट स्टेसनको, मानौ यो नेक्स्ट स्टेसनको, मानौ यहाँ हाम्रो सपोज कुतै डी स्टेसन छ है। यो मैले यसको आधारमा मैले यो डायग्राम बनाएको छैन, मैले चाहिँ रफली चाहिँ बनाइरहेको छु बुझाउनुको लागि। अब हेर्नुहोस्, अब यो सी स्टेसनको चाहिँ हामीलाई इन्डिपेन्डेन्ट कोअर्डिनेट दिएको छ, हामीले डी स्टेसन चाहिँ निकाल्नु पर्नेछ। सो अब हामी के गर्छौँ भनेदेखि अब यसको जुन हामीलाई कोअर्डिनेट दिएछ नि, हो यो कोअर्डिनेटमा हामी के गर्छौँ भने यो लाइनको चाहिँ हामी के गर्छौँ, ल्याटिट्युड र डिपार्चर हामीलाई थाहा हुनुपर्ने। सो यो लाइनको हेर्नुहोस् त हामीलाई के थाहा छ, ल्याटिट्युड र डिपार्चर हामीलाई थाहा छ है। यो लाइनको डिपार्चर भनेको मानौ यो लाइनको डिपार्चर ल्याटिट्युड र यो डिपार्चर यो लाइनको है। सो अब यो लाइनको जुन हाम्रो कोअर्डिनेट दिएछ नि, यो कोअर्डिनेटमा चाहिँ अब हेर्नुहोस् त यो लाइनको हामीलाई कोअर्डिनेट यदि झिक्नु पर्नेछ हैन, यो लाइनको हामीलाई कोअर्डिनेट झिक्नु पर्नेछ भनेदेखि योमा हामी के गर्ने भनेदेखि यो भ्यालु ल्याटिट्युड जोड्ने भनेदेखि यहाँको ल्याटिट्युड आउँछ, यहाँको डिपार्चरमा हामी यहाँको डिपार्चर जोडिसकेपछि यहाँको आउँछ हो कि नै। हेर्नुहोस् त यो डिस्टेन्स जस्तो भयो नि, अब यहाँको कोअर्डिनेट थाहा छ भनेदेखि यहाँबाट यदि हामी यहाँ पुग्नु छ भनेदेखि यसमा के गर्छौँ, यतिको ल्याटिट्युड हामी जोडिसकेपछि बल्ल यहाँ पुग्छौँ नि हो। त्यसरी हामी के गर्छौँ भने अब नेक्स्ट लाइनको हामी ल्याटिट्युड निकाल्नको लागि के गर्छौँ भने यो कोअर्डिनेटमा के गर्छौँ, यसको ल्याटिट्युड हामी जोडिसकेपछि यहाँको ल्याटिट्युड आउँछ, यहाँको ल्याटिट्युडमा जोडिसकेपछि यहाँको ल्याटिट्युड भनेपछि नेक्स्ट लाइनको हामीलाई ल्याटिट्युड आउँछ हे। यो भयो। अब मानौ हामीले यहीँको ल्याटिट्युड सपोज दिएको छ, यहीँको ल्याटिट्युड दिएछ भनेदेखि अब यहाँबाट सपोज हामीले यहाँको निकाल्नु पर्नेछ भनेदेखि यो लाइनको त ल्याटिट्युड डिपार्चर हामीले थाहा छ, भनेपछि यो कोअर्डिनेटबाट हामीले अब यहाँको निकाल्नु पर्नेछ भनेदेखि यहाँबाट यहाँ पुग्नलाई अब के गर्नु पर्यो, जसरी यहाँबाट यहाँ पुग्नलाई हामी के गर्यो, जोडेर गएको थियो होइन। सो अब यहाँबाट यहाँ आउनलाई के गर्नु पर्यो, घटाउनु पर्यो नि हो। सो अब यो कोअर्डिनेटमा हामी के गर्छौँ भनेदेखि यो तल डीबाट अब सीमा हामी पुग्नलाई के गर्छौँ भनेदेखि यो कोअर्डिनेटमा के गर्छौँ भनेदेखि होइन, यहाँको ल्याटिट्युड या डिपार्चर हामी घटाइसकेपछि के गर्छौँ, यो प्रिभियस लाइनको चाहिँ हामी के गर्छौँ, प्रिभियस स्टेसनको के गर्छौँ, ल्याटिट्युड र डिपार्चर हामी झिक्न सक्छौँ है। सो अब यही कुरा हामी यहाँबाट बुझ्नतिर जाउँ। सो धेरै कुराहरू तपाईँले बुझिसक्नुभयो होला र धेरै कुरा यदि बुझ्न गाह्रो भएछ भनेदेखि अब यो गरिसकेपछि तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। ल साथीहरू, यही कुरा चाहिँ अब चाहिँ हामी यो टेबलबाट बुझ्नतिर जाउँ। सो यहाँ हेर्न सक्नुहुन्छ सीको कोअर्डिनेट यहाँ हाम्रो 500 500 रहेको छ। सो अब हेर्नुहोस् सीको कोअर्डिनेट हामीलाई 500 500 थाहा छ। सीबाट अब डी, यो डी स्टेसनको हामीलाई नर्थिङ इस्टिङ हामीले फाइन्ड आउट गर्नलाई के गर्नु पर्यो, सीदेखि डीमा पुग्नको लागि त्यसको ल्याटिट्युड डिपार्चर थाहा हुनु पर्यो। जहाँ हामीले सीदेखि डीमा पुग्नलाई ल्याटिट्युड र डिपार्चर हामी अभियसली यहाँ क्यालकुलेट गरिसकेका छौँ। सो अब चाहिँ नेक्स्ट स्टेसनको यो ल्याटिट्युड डिपार्चर झिक्नलाई हामी के गर्छौँ, यसको ल्याटिट्युडमा हामी के गर्ने, यो चाहिँ जोड्ने। हे हेर्नुहोस् त, 500मा के गर्ने, यो जोड्नु होला। यो जोडिसकेपछि हाम्रो कति आउँछ हेर्नुहोस् त, यो 500मा 49.491 जोड्नु होला, कति आउँछ 549.491 आयो। फेरि अब यो चाहिँ डिपार्चरमा या स्टिङ हाम्रो जुन दिन्छ त्यो स्टिङमा हामी के गर्ने, यो चाहिँ डिपार्चर चाहिँ घटाउने। सो डिपार्चर घटाइसकेपछि किन घटाउने भनेदेखि यो नेगेटिभ छ, सो घटाइसकेपछि हाम्रो फेरि के आउँछ, नेक्स्ट लाइनको चाहिँ यो हाम्रो डिपार्चर चाहिँ आयो। सो अब डी लाइनको चाहिँ हाम्रो के आयो, डिपार्चर र ल्याटिट्युड हामी झिक्यो। अब फेरि यी स्टेसनको हामीले झिक्नु पर्नेछ भनेदेखि अब यसमा हामी के गर्नु भनेदेखि अब यो ल्याटिट्युड चाहिँ हामी घटाउने। किन घटाउने भनेदेखि यो नेगेटिभ छ घटाउने, यो पोजिटिभ भएको भए जोडिन्थ्यो। सबै अब यसमा चाहिँ यो जोड्ने, या नेगेटिभ छ सो घटाउने। सो 549.491मा यति घटाइसकेपछि हाम्रो फाइनल भ्यालु कति आउँछ, यति आउँछ नि। यो म मेटिदिएँ ताकि तपाईँलाई हेर्न राम्रो होस् होइन। ल यति आउँछ कि नै, अभियसली हाम्रो आउँछ। फेरि अब यो भ्यालुमा के गर्ने, यो चाहिँ डिपार्चर के छ, नेगेटिभ छ, सो यो घटाउने, घटाइसकेपछि हाम्रो के आउँछ, यो चाहिँ आउँछ। ए बुझ्नुभयो कि नै? अब फेरि चाहिँ अब नेक्स्ट स्टेसनको तपाईँहरूले निकाल्नु पर्ने छ भनेदेखि अब तपाईँहरूले यसमा चाहिँ हेर्नुहोस् त यति आयो। अब यो स्टेसन त हाम्रो भइसक्यो, लास्ट स्टेसन भइसक्यो। अब त्यहाँबाट यदि माथि अब निकाल्नु पर्नेछ नि त हामीलाई, हेर्नुहोस् त अब सबै स्टेसनको हामी निकालिसक्यो, यो स्टेसनसम्म निकालिसक्यो। अब यो सी स्टेसनबाट हामीले बी स्टेसन निकाल्नु पर्नेछ है। सो अब बी स्टेसनबाट निकाल्नु पर्नेछ, बी स्टेसन यो भनेको हाम्रो सी स्टेसन हुने भयो। सी स्टेसनबाट अब हामीलाई बी स्टेसन भने प्रिभियस स्टेसन निकाल्नु पर्नेछ भने यो स्टेसनबाट के गर्नु पर्यो, यो स्टेसनको हामीलाई घटाउनु पर्यो नि त होइन। सो योबाट अब यो घटाएपछि यो आउँछ नि त, हो यो आयो। फेरि अब यो भ्यालुमा चाहिँ यो घटाएपछि यो आउँछ है। अब माथिबाट तपाईँले तल गर्नु होला, सो यसबाट अब यो जोडेर त के आउनु पर्यो, यो भ्यालु आउनु पर्यो नि, हो। सो 500 आउँछ। सो यताबाट माथितिर गइरहेछ, मतलब अगाडिबाट पछाडिको हामी स्टेसनको हेरिरहेछौँ भनेदेखि योबाट यो घटाएरै आउँछ। अगाडिबाट हामी होइन यो पछाडिबाट यदि अगाडिको नेक्स्ट स्टेसन हामी हेरिरहेछौँ भनेदेखि यसमा यो जोडेर यो आउँछ है। यसरी तपाईँहरूले सबैको लागि निकाल्न सक्नुहुन्छ। सो यो तपाईँहरूले के भयो भनेदेखि इन्डिपेन्डेन्ट कोअर्डिनेट तपाईँहरूले यसरी चाहिँ झिक्न सक्नुहुन्छ। अब यो इन्डिपेन्डेन्ट कोअर्डिनेट हामीले झिक्न सक्यो है। सो गेल्स टेबलमा हामीले जुन भर्न भनेको थियो सो हामीले मजाले चाहिँ यो भरिसक्यो। अब हेर्नुहोस्, अब हामीले क्वेसनमा के भनेको छौँ भने लेन्थ चाहिँ एडजस्टमेन्ट गर्न है। गेल्स टेबल हामीले भर्न भनेको थियो जुन हामीले त्यो हामी यहाँ भरिसक्यो, हेर्न सक्नुहुन्छ गेल्स टेबल हामी भरिसक्यो। सो हामीले लेन्थ चाहिँ हेर्नुहोस् त, लेन्थ एडजस्टमेन्ट गर्न भनेछ र त्यसपछि हामीले यो बेरिङ चाहिँ प्रत्येक लाइनको चाहिँ एडजस्टमेन्ट गर्न भनेछ। सो अब त्यो चाहिँ हामी भर्नतिर जाउँ है, मतलब एडजस्टमेन्ट गर्नतिर जाउँ। अब हेर्नुहोस्, अब प्रत्येक लाइनको चाहिँ हामीलाई ल्याटिट्युड र डिपार्चर हामीलाई थाहा छ, कोरेक्टेड यहाँ हेर्न सक्नुहुन्छ। यो म अलिकति मेटिदिएँ ताकि तपाईँलाई बुझ्न सजिलो होस् होइन। ल यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँ प्रत्येक लाइनको हामीलाई के थाहा छ भनेदेखि कोरेक्टेड ल्याटिट्युड र कोरेक्टेड के थाहा छ भने डिपार्चर हामीलाई थाहा छ। यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको हाम्रो के हो, कोरेक्टेड ल्याटिट्युड, कोरेक्टेड डिपार्चर, सबै लाइनको हामीले चाहिँ निकालिसकेछौँ। यहाँ हेर्न सक्नुहुन्छ। अब हामीलाई लेन्थ चाहिँ एडजस्टमेन्ट गर्न भनिरहेको छ। सो हामीलाई थाहा छ साथीहरू, फर्मुला थाहा छ। अब कुनै पनि लाइनको चाहिँ हामीलाई चाहिँ लेन्थ निकाल्नु पर्ने छ भनेदेखि त्यसको लागि हामी के गर्छौँ भने समिसन अफ ल्याटिट्युडको स्क्वायर प्लस समिसन अफ डिपार्चरको स्क्वायर गर्छौँ। सो केमा गर्छौँ, रुट अन्डरमा है। सो रुट अन्डर के हुन्छ भने समिसन अफ ल्याटिट्युडको स्क्वायर होइन, ल्याटिट्युडको स्क्वायर प्लस समिसन अफ के हुन्छ भने डिपार्चरको स्क्वायर है। सो डिपार्चरको स्क्वायर। सो हामीले कोरेक्टेड चाहिँ ल्याटिट्युड र डिपार्चर निकालिसकेको छौँ। सो यो भ्यालु अब यहाँ राख्नु होला, यो भ्यालु यहाँ राख्नु होला। सो फाइनल चाहिँ के आउँछ भनेदेखि यो लेन्थ चाहिँ आउँछ। सो यो कुरा म तपाईँहरूलाई यहाँ माथि देखाइदिन्छु, यहाँ पनि क्यालकुलेसन गरेर राखिदिएछ, हेर्न सक्नुहुन्छ। ल ल्याटिट्युड जस्तै एबी लाइनको निकाल्नतिर गएँ, ल्याटिट्युड भन्दैछु लेन्थ निकाल्नतिर गएँ। So summation of latitude square plus summation of डिपार्चरको square भनेपछि हाम्रो यति आयो। अब एङ्गल हामीले एडजस्टमेन्ट गर्न भनिरहेछ। सो एङ्गल हामी कसरी निकाल्न सक्छौँ भने हामीलाई थाहा छ ट्यान थिटा इक्वल टु के हुन्छ भने फर्मुला हुन्छ summation of departure by summation के हुन्छ ल्याटिट्युड। सो डिपार्चरको भ्यालु हामीलाई थाहा थियो, सो डिपार्चर हुने भयो, ल्याटिट्युड हुने हामीले थाहा छ। सो एबीको हामी एङ्गल कसरी निकाल्न सक्छौँ, theta equal to tan inverse, so departure by latitude गर्नु होला, हाम्रो यति आउँछ। कति आउँछ भनेदेखि होइन। अब यसमा तपाईँहरूले एउटा कुरा थाहा राख्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, अब हाम्रो ल्याटिट्युड र डिपार्चर कुरा आयो। सो ल्याटिट्युड हेर्नु होला, ल्याटिट्युड हाम्रो नेगेटिभ छ, डिपार्चर हाम्रो के छ, पोजिटिभ छ। सो हेर्नुहोस्, ल्याटिट्युड नेगेटिभ भनेको हाम्रो यतातिर आउने भयो, यता यो तलतिर भयो। त्यसपछि डिपार्चर हाम्रो के छ भनेदेखि पोजिटिभ छ, भनेपछि हाम्रो कति आयो भनेदेखि यो सेकेन्ड क्वाड्रान्टमा आउने भयो, हो कि नै? हेर्नुहोस् त, मैले यो तपाईँहरूलाई मैले छुट्टै भिडियोमा पनि भनिदिएछु, यसमा पनि भनिदिन्छु। यो कोअर्डिनेट भनेको यता भनेको हाम्रो ल्याटिट्युड डिपार्चर पोजिटिभ, यहाँ हाम्रो के हुन्छ ल्याटिट्युड नेगेटिभ डिपार्चर पोजिटिभ, यहाँ ल्याटिट्युड नेगेटिभ डिपार्चर पनि नेगेटिभ, यहाँ ल्याटिट्युड पोजिटिभ र डिपार्चर चाहिँ नेगेटिभ। सो ल्याटिट्युड हामीलाई थाहा छ साउथ नर्थ र साउथको रिस्पेक्टमा निकालिन्छ भने डिपार्चर हाम्रो इस्ट र वेस्टको रिस्पेक्टमा निकालिन्छ है। सो अहिलेलाई हेर्नुहोस्, हाम्रो ल्याटिट्युड चाहिँ नेगेटिभ छ। सो नेगेटिभ भएपछि हाम्रो साउथतिर आयो, यतातिर आयो, यतातिर आयो र डिपार्चर हाम्रो के छ? पोजिटिभ छ भनेपछि हाम्रो यता इस्टतिर आयो। भनेपछि हेर्नुहोस् त, यतातिर यतातिर भनेपछि हाम्रो योमा बनिरहेछ नि एङ्गल। सो यो भनेको हाम्रो के हुने भयो? यो भनेको हाम्रो साउथ भयो, यो भनेको हाम्रो के भयो? इस्ट भयो है। सो यतातिर हाम्रो कतै बनिरहेको छ। सो एङ्गल कति आयो? 56 degree 20 minute 27 second आयो हैन। सो यो अब कुन डाइरेक्सनमा भयो? साउथदेखि इस्टतिर भयो। सो साउथदेखि इस्टतिर भयो। सो यो जुन यो रहेको छ पोजिटिभ नेगेटिभ, त्यो हेर्नु होला र त्यो अनुसार तपाईँहरूले एङ्गल चाहिँ राख्न सक्नुहुन्छ। सो अब हेर्नुहोस् त, यो हाम्रो एबी लाइनको चाहिँ हामी के गर्यौँ भनेदेखि लेन्थ पनि निकालिसक्यौँ र बेरिङ पनि हामी निकालिसक्यौँ। सो अब बेरिङ चाहिँ हामी के गर्छौँ भनेदेखि यो भनेको हामी रिड्युस बेरिङ निकाल्यौँ, यो हामी भनेको जुन हाम्रो यहाँबाट भ्यालु आउँछ त्यो भनेको रिड्युस बेरिङ आउँछ। अब यसलाई चाहिँ हामी होल सर्कल बेरिङ निकाल्नेतिर जाउँ। सो हेर्नुहोस् त, साउथ चाहिँ 20 डिग्री 27 डिग्री इस्टमा छ हैन। सो यतातिर हाम्रो कतै आयो है। सो यतिको एङ्गल हाम्रो दिएको छ नि, यो एङ्गल हाम्रो दिएको छ नि। सो अब होल सर्कल बेरिङ यदि हामी निकाल्नतिर गयो भनेदेखि होल सर्कल बेरिङ हाम्रो कतिदेखि कतिसम्म हुन्छ है। सो होल सर्कल बेरिङ जहिले पनि हाम्रो के लिन्छ? नर्थको रिस्पेक्टमा लिन्छ है, तपाईँहरूलाई थाहै छ। सो अब नर्थको रिस्पेक्टमा लिनतिर जाउँ। सो हामीलाई चाहिने भनेको एङ्गल भनेको यति चाहियो हैन, यतिको एङ्गल चाहियो। सो अब यतिको एङ्गल हामीलाई थाहा छ, चाहिने भनेको हाम्रो यतिको एङ्गल हो। सो यो टोटल एङ्गल भनेको 180 भयो। सो 180 डिग्री भयो यो टोटल एङ्गल। सो 180 डिग्रीबाट हामी के गर्ने? यतिको एङ्गल चाहिँ घटाइदिने है, जुन हाम्रो एङ्गल यति हो। सो फाइनल हाम्रो यति एङ्गल आउँछ। सो 180 डिग्रीबाट हामी के गर्ने? यति एङ्गल घटाउने भनेदेखि हाम्रो फाइनल चाहिँ कति आउँछ भने होल सर्कल बेरिङमा भनेदेखि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कति आउँछ भने 123 degree 29 minute 33 second. So यो भनेको एबी लाइनको लागि हो। त्यसै गरी अब बिसी लाइनको लागि तपाईँले लेन्थ निकाल्नु होला, समिसन अफ लेन्थ ल्याटिट्युडको स्क्वायर समिसन अफ डिपार्चरको स्क्वायर गर्नु होला रुट अन्डरमा। सो हाम्रो कति आउँछ भने यति आउँछ। अब एङ्गल कुरा हेर्नु होला, हेर्नुहोस् ल्याटिट्युड पनि पोजिटिभ डिपार्चर पनि पोजिटिभ भनेपछि यो फर्स्ट क्वाड्रान्ट भयो। सो नर्थदेखि हाम्रो के हुन्छ यो साउथमा चाहिँ, नर्थदेखि हाम्रो के हुन्छ इस्ट डाइरेक्सनमा चाहिँ हाम्रो यो ल्याटिट्युडको चाहिँ एङ्गल चाहिँ आउँछ है। एङ्गल चाहिँ हाम्रो के आउँछ नर्थदेखि चाहिँ हाम्रो के आउँछ इस्टमा आउँछ। अब यसलाई होल सर्कल बेरिङ बनाउनु होला भनेपछि होल सर्कल बेरिङमा हाम्रो के आउँछ भने यति चाहिँ आउँछ है। त्यसै गरी यो के छ पोजिटिभ छ, यो नेगेटिभ छ। पोजिटिभ भनेको यो नर्थतिर भयो, यो नेगेटिभ भनेपछि हाम्रो के आयो वेस्टतिर आयो भनेपछि यो फोर्थ क्वाड्रान्टमा गयो। सो त्यही अनुसार तपाईँले यो निकाल्न सक्नुहुन्छ। सो आश छ तपाईँहरूले चाहिँ यो बुझिसक्नुभयो होला है। सो यसरी तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ ल्याटिट्युड र डिपार्चर चाहिँ कन्जुगेटिभ कोअर्डिनेट र इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्न सक्नुहुन्छ र अरू बाँकी सबै तपाईँहरूले चाहिँ यसरी निकाल्न सक्नुहुन्छ साथीहरू। सो मैले यसमा डिटेलली तपाईँहरूले बुझाएँ। सो आश छ तपाईँले चाहिँ मजाले चाहिँ बुझिसक्नुभयो होला यो। अब तपाईँलाई क्वेसन चाहिँ खास गरी चाहिँ यसबाट चाहिँ म्याक्सिमम् सोध्ने भनेको तपाईँको लिङ्क ट्राभर्सबाट सोधिरहेको हुन्छ हैन, लिङ्क ट्राभर्सबाट क्वेसनहरू सोधिरहेको हुन्छ। अब लिङ्क ट्राभर्सको क्वेसन कस्तो हुन्छ भनेदेखि तपाईँको चाहिँ यहाँ प्रत्येकको चाहिँ स्टेसनको चाहिँ तपाईँको चाहिँ बेरिङ दिएको हुन्छ र लेन्थ पनि तपाईँहरूलाई दिएको हुन्छ है, बेरिङ र लेन्थ दिएको हुन्छ। र त्यसपछि तपाईँहरूले चाहिँ कुनै एउटा स्टेसनको चाहिँ के हुन्छ भनेदेखि यसरी नै इन्डिपेन्डेन्ट कोअर्डिनेट दिएको हुन्छ र बाँकीको चाहिँ तपाईँहरूलाई सोधिरहेको हुन्छ है निकाल्नको लागि है 8 देखि 10 मार्कमा। यो क्वेसन त तपाईँले यसरी सोध्यो भने तपाईँको 12 नम्बरमै सोधिन्छ, किनभने हेर्नुहोस् त कति प्रोसेस छ, 10 देखि 12 नम्बरमा सोधिन्छ है। सो लिङ्क ट्राभर्सको तपाईँहरूलाई 8 नम्बरमा 8-10 नम्बरमा सोधिरहेको हुन्छ है। सो तपाईँहरूले त्यो पनि क्वेसनहरू हेर्नु होला। सो अब लिङ्क ट्राभर्सको पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, किनभने मैले यसमा सबै क्वेसन सबै डिटेलली सबैले भनिदिएछु तपाईँहरूलाई। यदि त्यो पनि न्युमेरिकल चाहियो भनेदेखि तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला, लिङ्क ट्राभर्सको पनि मैले यहाँ भिडियो राखिदिन्छु है साथीहरू। सो आशा छ होइन तपाईँहरूले चाहिँ बुझिसक्नुभयो होला मैले के भन्न खोजेको हो। सो अब नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। सो साथीहरू बाई बाई, टेक केयर।